उदेन दाई, welcome to Candid Conversation.
Thank you so much for inviting me.
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
अनि हजुरको यो न्यु इयर कस्तो भयो?
न्यु इयर राम्रै भयो भनौँ। कन्सर्ट प्रोग्रामहरू पनि धेरै थियो। त्यतिखेर चाहिँ मेरो चाहिँ नारायणीमा ड्युटी परेको थियो। राम्रो राम्रो आर्टिस्टहरू आउनुभएको, नेसनल लेभलको, राम्रो भयो न्यु इयर।
जस यो चाडबाड चाहिँ हजुरहरूलाई कतिको मनाउन त खासै पाउनु होला, चाडबाड आउँदा बित्तिकै यस्तो कन्सर्टहरू आइहाल्छ होइन, झन् प्रेसर हुन्छ जस्तो लाग्छ।
एकदम एकदम चाडबाड मनाउने भन्ने बस्यो, प्रोग्राम हुन्छ, अब नगई हुँदैन। कन्ट्र्याक्टले पछि त काम त गर्नु पऱ्यो, त्यही भएर चाहिँ त्यो उसमै बितिरहेको छ, प्रोग्रामहरूमा गइरहेको छ तिनीहरू।
अनि हिजो आज के सुटिङहरू नि भन्दै हुनुहुन्थ्यो।
हजुर, म आज भर्खर आइपुगेँ हो। हिजो गएर लमजुङमा सुट थियो मेरो म्युजिक भिडियोको।
मेनली चाहिँ हामीले उदेन दाईले चाहिँ कसरी चिनौँ भन्दाखेरि मोडलिङ प्लस बाउन्सर भन्ने चिन्छौँ है।
एकदम
सुरुको लाइफको जर्नीमा हजुरले मोडलिङबाट सुरु गर्नुभयो कि बाउन्सर?
मैले मोडलिङबाटै गरेको।
मोडलिङबाटै गर्नुभयो। मोडलिङको जर्नी थोरै हामीले बताइदिनु, हजुर के कारणले चाहिँ मोडलिङमा आउन चाहिँ इन्सपायर हुनुभयो सुरुमा चाहिँ?
त्यतिखेर खास त मलाई मोडलिङमा मलाई इन्ट्रेस्ट नभएको मान्छे हो खासमा भन्नुपर्दाखेरि। अनि पछि मेरो ठुलो दिदीले चाहिँ तँ पनि एउटा हाइट वेट त्यो राम्रो छ, तँ चाहिँ ट्राई गर कस्तो हुन्छ भन्ने कुरा मलाई फोर्स गर्नुभयो। अनि मलाई इन्ट्रेस्ट थिएन। अनि हुन्छ नि त एकचोटि भनिहालेँ, म गराउनु त एकचोटि ट्राई गरौँ भन्यो भने म एउटा प्रोग्राममा गएँ। त्यसपछि मैले त्यहाँ केही कुरा सिकेर म रनर अप भएँ। पछि अर्को प्रोग्राममा गएँ, म विनर भएँ। त्यसपछि मलाई त्यो जर्नी मलाई एकदम रमाइलो लाग्यो। त्यसपछि मैले आफूले पनि गर्दै गएँ। पछि मलाई अर्को ठाउँबाट कन्ट्र्याक्ट आयो कोरियोग्राफरको लागि। त्यसपछि जाँदै जाँदै चाहिँ अहिले फेसन कोरियोग्राफरमा मलाई चिनिन्छ।
जस्तै त्यो मोडलिङको खासै स्कोप त त्यो बेला थिएन होला, कति कति वर्ष अगाडि चाहिँ?
थिएन त्यतिखेर खासै थिएन। अहिलेभन्दा धेरै 8 वर्ष 9 वर्ष अगाडि होला।
8-9 वर्ष अगाडि भयो। अनि त्यसलाई कसरी चाहिँ कन्टिन्यू भयो बिचमा चाहिँ?
यस्तो हो, मैले मोडलिङमा अब आफ्नो त अगाडि बढाएँ होइन। फेसन कोरियोग्राफरको लागि चाहिँ मैले चाहिँ अब आफूलाई अफर आएको बेलामा चाहिँ मैले बाउन्सरको अहिले रेगुलर गरिरहेको छु होइन। अहिले मेरो यसमै भइरहेको छ। मोडलिङ भनेको प्यासन हो, त्यही भएर चाहिँ त्यो चाहिँ टाइमिङ निकालेर म्यानेजमेन्ट गरिरहेको छु।
ए मेन चाहिँ हजुरले टाइम धेरै चाहिँ बाउन्सरको रूपमा दिनुभएको छ।
एकदम बाउन्सरको लागि। हजुर,
अनि यो बाउन्सरको जर्नी चाहिँ
मैले काठमाडौँमा नि गरेको थिएँ। अनि काठमाडौँमा मैले गर्दाखेरि म काठमाडौँ नै बस्थेँ। अनि त्यसपछि म उतै फ्ल्याट लिएर बस्थेँ, टोखामा बस्थेँ म। मेरो फ्ल्याट त्यहीँनिर थियो। मैले त्यहाँबाट आउने जाने गर्थेँ क्लबमा। अनि गर्दा गर्दा मेरो घरमा चाहिँ ड्याडी चाहिँ बिरामी हुनुभएको थियो। अनि त्यसपछि म त्यसको लागि आएँ, म चितवन आएँ। आएपछि ड्याडीलाई चेकअप गराउँदा गराउँदा ड्याडीको डेथ भयो। अनि त्यसपछि म काठमाडौँ गइनँ। अनि त्यसपछि म यहीँ गर्दाखेरि म यहीँ बसेर चाहिँ मैले मोडलिङै गरिरहेको थिएँ, फेसन कोरियोग्राफर गरिरहेको थिएँ। मैले धेरै इभेन्टहरूमा मैले कोरियोग्राफर गरिरहेको थिएँ। अनि त्यतिखेर अनि गढी सेक्युरिटी अहिले म जुनमा इन्भल्भ भइरहेको छु, त्यहाँ जाँदाखेरि मैले आफ्नै फेसनको लागि मलाई वाकीटकी चाहिँदाखेरि म त्यहाँनिर चाहिँ एउटा दाइको तर्फ मार्फत म त्यहाँ पुगेको थिएँ। जाँदाखेरि त्यहाँनिर चाहिँ बाउन्सरको केही पनि खासै नरहेछ, उहाँले नगर्नु भएछ। अनि उहाँले पनि मलाई सोध्नुभयो पहिला के गर्नुहुन्थ्यो त, मैले यस्तो थियो भने चाहिँ मेरो कम्पनीमा आएर हजुरले गर्नु न त, एज अ एउटा बाउन्सर हेडबाट गर्नु, त्यो जिम्मेवारी हजुर लिनु भनेपछि मैले फ्यामिलीलाई सोधेर पछि हुन्छ न भने। त्यसपछि त्यहाँबाट मेरो जर्नी सुरु भयो यहाँ चाहिँ।
जस्तो काठमाडौँमा पहिला गर्नुहुन्थ्यो भनेपछि बाउन्सर, त्यो बेलामा चाहिँ हजुरले के कुराले चाहिँ हिट गर्यो कि त्यो बाउन्सर नै अब म हुन्छु भन्ने कुरामा के कुराले खास हिट गर्यो तपाईँलाई?
हजुर हजुर हजुर। यस्तो मलाई चाहिँ पहिल्यै सानैबाट चाहिँ बाउन्सर बन्न एकदमै रहर हो होइन। अनि मैले मेरो साथीले चाहिँ मलाई जाऊँ हामी काठमाडौँ जाऊँ, काठमाडौँमा बाउन्सरको लागि राम्रो छ भनेर उसले पनि साथीले लिएर गएको। अनि जाँदाखेरि त्यहीबाट मेरो जर्नी सुरु भयो नि भनौँ। अनि अब त्यही त हो, क्लबमा ड्युटी गर्ने बेला अब राम्रो मान्छे हुन्छ, नराम्रो मान्छे पनि आउँछन् होइन क्लबमा त। अब त्यो त अभियसली जुन क्लबमा पनि हुन्छ, खाएपछि मान्छे अर्को हुन्छ, नखाएपछि मान्छे पनि हो। अनि त्यस्तो हिट गर्ने कुरा चाहिँ खासै त्यस्तो केही नै छैन।
त्यस्तो छैन भन्नाले यो कति एकदम प्रेसर हुन्छ जस्तो लाग्छ मलाई बाउन्सरलाई चाहिँ होइन।
यो फर्स्ट अफ अल यो बाउन्सरको काम भन्ने नै रिस्क काम हो, एउटा आफ्नो ज्यानलाई धरापमा राखेर गर्ने काम भनौँ, यसरी बुझिन्छ। किनकि अरूको सुरक्षाको लागि आफू खट्ने कुरा हो। अब सेक्युरिटी भनेको त कम्पाउन्डभित्रलाई के अरे बाहिर गेटदेखिबाट हेर्ने हो। अब बाउन्सर भनेको त क्लबभित्र गेट, क्लबको त भेन्यू ढोकाबाट भित्र छिर्पछि त्यहाँको हरेक कुराको रेखदेख गर्ने नै बाउन्सर भनिन्छ होइन। अब बाउन्सर एकदम रिस्क हुन्छ। अब आज एउटा रोक्यो, भोलि एउटाले आफूले धक्काले निकाल्नु पर्ने हुन्छ, पछि पक्ता तैँले मलाई यस्तो गरिस् भन्ने त्यो रिस्कहरू हुन्छ धेरै कुरा। त्यही भएर यो काम भन्नुभयो रिस्क काम एकदम एकदम।
जस्तै गढी सेक्युरिटीसँग चाहिँ हजुर कति वर्ष भयो आबद्ध हुनु?
म 4 इयर्स भयो।
यो गढी सेक्युरिटिजलाई चाहिँ अहिले धेरै कसरी चिन्छन् भने हजुरको मार्फतबाट नै चिनिरहेको छ नि होइन। जस्तै मलाई पनि पहिला थाहा थिएन, गढी सेक्युरिटिज भन्दा बित्तिकै उदेन दाई भन्ने हामीले चिनिहालिन्छ होइन। यो अहिलेको गढी सेक्युरिटिजको टिमसँग चाहिँ जे होस् हजुर जुन तरिकाले लिडरसिपमा एउटा रोलमा हुनुहुन्छ, के कतिको सेटिस्फाई हुनुहुन्छ यो टिमसँग?
एकदम एकदम टोटल्ली म सेटिस्फाइड नै छु। मैले अहिले गरेको काम अनुसारले मलाई मेरो स्टाफहरूले एकदमै माया गर्नुहुन्छ होइन। हरेक अहिलेसम्मको यत्रो इभेन्ट हामीले हेटौँडामा गऱ्यौँ, बुटोलमा गऱ्यौँ, त्यसपछि हाम्रो सिमरामा गऱ्यौँ, वीरगन्जमा गऱ्यौँ, अनि त्यसपछि लगायत धेरै विभिन्न विभिन्न ठाउँमा गऱ्यौँ। स्टाफहरूले राम्रो गर्नुभएको कारणले गर्दाखेरि नै हामीलाई सायद अफर आएको होला भनेर मान्छेले विश्वास गर्नुभयो हामीलाई होइन। काम हेर्नुभयो, काम अनुसारले हामीलाई बोलाउनु भयो र हामी प्रायः त हामी बुटोल र हेटौँडा त म्याक्सिमम् हामी गइरहेको हुन्छौँ। अस्ति पनि हेटौँडा गएर आयो हामी।
भन्नाले लगभग चितवनको धेरै ठाउँ, ए सरी नेपालको धेरै ठाउँबाटै अफर आउँछ।
हजुर, बाहिर आउट अफ भ्याली चाहिँ हामीलाई धेरै कन्ट्र्याक्ट आउँछ।
यो चितवनमा यो नभएर नै हो कि है सेक्युरिटिजहरू खासै
सेक्युरिटिज कम्पनीहरू पनि हुन्छ चितवनमा, छैन भन्न मिल्दैन, 7-8 वटा हुन्छ। हुँदा पनि अब यस्तो हो, अब मान्छेलाई अब कुन राख्दा आफूलाई कम्फर्टेबल हुन्छ, कुन काम हेरेर नि मान्छे राख्ने हो नि त। अब फर इक्जाम्पल मैले अब सेक्युरिटी कम्पनी राख्न भने मैले सेक्युरिटी कुन कम्पनीको कुन ठाउँमा कस्तो ठाउँमा बसेछ, कस्तो उनीहरूको काम भनेर हेरेर नै राख्ने हो नि त मैले। त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ अब त्यही भनौँ, अब कम्पनी धाक होइन, अब मान्छेले विश्वास गरेर होइन, काम हेरेर अनुसारले हामीलाई त्यही भएर चाहिँ चुज गर्नुहुन्छ भन्ने कुरा।
हो विश्वास चाहिँ गरेर त्यो शान्ति सुरक्षा एउटा कायम गर्नलाई जस्तै कन्सर्टमा के पनि देखिन्छ भने सेक्युरिटी अरू गढीको कुरा गर्न खोजे होइन मैले, अरू सेक्युरिटिजहरूको चाहिँ आफ्नो चिनेको मान्छे छ भने बिना टिकट नै छिराउने होइन, कनेक्सनबाट छिराउने त्यो चाहिँ देखिन्छ। त्यो चाहिँ गढीमा चाहिँ त्यो छैन हजुरले।
हामीले चाहिँ किनकि अब हामी पनि काम गर्न गएको मान्छे हो होइन, काम गर्न गएको मान्छेलाई आयोजकले दुई पैसा आफूलाई प्रफिट हुन्छ कि भनेर आर्टिस्टहरूलाई त्यत्रो तिरेको हुन्छ, स्टेजहरूलाई बनाउन छुट्टै दिएको हुन्छ, त्यहाँ म्यानेजमेन्टदेखिबाट होटेल आउने जानेदेखिबाट सबै कुरा आर्टिस्ट के अरे आर्टिस्टहरूलाई सबै हेर्नुपर्छ अर्गनाइजरले। अनि उनीहरूलाई त दुई पैसा प्रफिट हुन्छ भने चाहिँ इभेन्ट गर्ने हो नि त उनीहरूले होइन। त्यही भएर चाहिँ हामीले के सोच्छौँ भन्दाखेरि ड्युटी गर्दा मैले स्टाफहरूलाई सबैलाई पनि भनिदिन्छु, हामीले आफ्नो ड्युटी गर्न आएको दाजुभाइ आएको छ भने पनि दुई पैसाले टिकट काटेर आयो भने तिमीहरूको इमेज रहन्छ, भोलि गएर एउटा टिकट बिना तिमीले छिरायो भने तिम्रो मात्रै होइन कम्पनीको इज्जत जान्छ भनेर चाहिँ हामीले सम्झाएको हुन्छ। उनीहरूले चाहिँ अहिलेसम्म चाहिँ त्यसरी उ गरेको छैन। अनि अस्ति त हामीले अब त कति हाम्रो स्टाफ राखौँ भनेर चाहिँ डाफ मेनहरू पनि राखेको थियौँ हामीले उसमा क्याम्पा चौरमा, अनि उहाँले पनि राम्रो गर्नुभयो जे होस्।
जस्तै एउटा कन्सर्टमा चाहिँ तपाईँहरूले कति मेन पावर चाहिँ त्यहाँ युटिलाइज गर्नुहुन्छ?
त्यसमा यस्तो हुन्छ, हाम्रो भेन्यू हेरेर हुन्छ। अब एक्ज्याक्ट यतिजना राख्नुपर्छ भन्ने हुँदैन, हाम्रो भेन्यू हेरेर कुन कुन ठाउँमा कस्तो कस्तो राखेको छ उनीहरूले भन्ने कुरा हामीले हेरेर हामीले आफै म्याप बनाएर यतिजना यो ठाउँ छुट्याउने भनेर चाहिँ हामीले बल्ल डिल गरेको हुन्छ कि उनीहरूसँग।
जस्तै अस्ति नारायणीको कन्सर्टमा चाहिँ कति थियो होला?
हामी 100जना।
100जना हुनुहुन्छ है।
हजुर
100जना चाहिँ डिफ्रेन्ट ठाउँमा चाहिँ हुनुहुन्छ।
हजुर हजुर,
हजुरहरूले चाहिँ जस्तै नेपाल प्रहरीहरूसँग चाहिँ कतिको कोअर्डिनेसन गर्नुभयो?
हामीले गर्नै पर्छ, इभेन्ट भएको बेलामा उहाँहरूसँग कोअर्डिनेसन गर्दै काम गर्ने।
जस्तै त्यो अब कन्सर्टमा मान्छेहरू आउने भनेको अलिकति फ्रिडमलाई आउने हो, उनीहरू ड्रिङ्क्स गरेर आउँछन्, अलिअलि लफडा भइहाल्छ त्यहाँ। यो कुराहरूलाई चाहिँ कतिको म्यानेज गरिराख्नु भएको छ? यो
यस्तो हो, अब हामीले ड्युटी गरेपछि हामीले हातपात गर्न मिल्दैन, कुनै पनि कानुनमा लेखेको छैन कि बाउन्सरले हातपात गर्न पाउँछ भनेर।
केसहरू कतिको आउँछ?
हामीले आफ्नो सेल्फ डिसिसनको लागि, सेफ्टीको लागि चाहिँ हामीले उ गर्छौँ, युज गर्छौँ आफ्नो लकहरू बाउन्सरको, तर हामीले हातपात गर्दैनौँ कसैलाई पनि है। तर झगडाको केसमा चाहिँ हामीले चाहिँ कसरी हुन्छ, पक्ष र विपक्ष दुईजना छुट्याएर चाहिँ उहाँहरूलाई कम्प्रोमाइज गरेर चाहिँ त्यहाँभित्र क्षति हुने नकारणले चाहिँ हामीले बिस्तारै सम्झाइ सम्झाइ चाहिँ उहाँलाई पठाउने कार्यक्रम चाहिँ गर्छौँ। उहाँहरूलाई चाहिँ त्यो झगडामा चाहिँ झन् उ गर्न चाहिँ हामीले दिँदैनौँ।
जस्तै नेपाल प्रहरीहरू जस्तो तपाईँहरू अलिकति त्यो अनुसारको इक्विपमेन्टहरू पनि छैन, त्यो अनुसारको राइट्सहरू पनि छैन होला होइन। अनि जस्तै तपाईँहरूले चाहिँ एज अ भोलिन्टियर जस्तो नै हुनुहुन्छ त्यहाँ, त्यो झगडा चाहिँ अलिक एक्सट्रिम लेभलमा गयो भने चाहिँ तपाईँहरूले नेपाल प्रहरीलाई नै हो नि जिम्मेवार
हजुर, हामीले यस्तो भित्रपट्टि कुनै भेनुमा कसैलाई ह्याम्पर गरेछ, कसैले नराम्रो गरेको छ भने हामीले डाइरेक्ट गएर निकालेर मात्रै पनि काम छैन, उसलाई नियन्त्रणै लिनुपर्ने अवस्था छ भने हामीले नेपाल हामीले समातेर छुट्याएर हामीले नेपाल प्रहरीलाई चाहिँ हामीले इन्फर्म गरेर चाहिँ उहाँहरूको हातमा जिम्मा दिन्छौँ।
ए। भनेपछि अब थोरै हजुरको अर्को पर्सनल जर्नीको बारेमा कुरा गरौँ। जस्तै हजुरको हाइट वेट यस्तो राम्रो छ, हजुरले त्यो अरू त ब्रिटिस आर्मीतिर इन्डियन आर्मीतिर हामी जान्छौँ भन्छन्, तर तपाईँ बाउन्सरतिर आउनुभयो, त्यतातिर जाने सोच कहिले भयो कि भएन?
थियो मेरो सानोमा म ब्रिटिस आर्मी बन्ने मेरो सोच नै हो। म पहिला ट्रेनिङ पनि गरेँ हो होइन, अनि आफैले सेल्फ ट्रेनिङ पनि गरेँ। म बिहान दौडेर जाने आउने, डाँडाकालिका जाने आउने गर्थेँ।
मैले पछि अनि साथीको सङ्गत, अब भनौँ साथीको सङ्गत आर्मी नै बन्छु भन्ने मेरो सोच थियो। मेरो हाइट पनि त्यतिखेर राम्रै थियो होइन, ज्यान स्यान भएको थियो, घरको फ्यामिलीले पनि त बन्नै पर्छ भन्थ्यो। पछि साथीको सङ्गतले गर्दाखेरि मैले यो ट्याटुले गर्दा चाहिँ मैले अनि त्यसपछि छोडिदिएँ।
ए टाटो चाहिँ
ट्याटु हानेपछि चाहिँ मैले त्यो धेरै अगाडि हो जमानामा।
कहिले हान्नुभएको थियो? यो कसैबाट इन्सपायर भएर त हान्नु होला नि त।
इन्सपायर भन्दा पनि मैले अब आफूलाई कस्तो हुँदो रहेछ, यसले कतिको पेन हुँदो रहेछ, कस्तो हुँदो रहेछ भनेर मलाई चाहिँ एकदम त्यो रहर थियो। मान्छेले अब त्यो पहिला त ट्याटु हानिसक्यो अर्कै हुन्थ्यो नि त, अनि अलिकति हानौँ भनेर मैले अलिकति ओम माने प्रेममा मैले कि अनि आफूलाई फिल भयो त्यो हुँदो रहेछ भन्छ। पछि अनि उसमा जाँदा त अब ट्याटु हानिसकेपछि मिल्दैन भनेपछि त अनि मेरो त होपै गयो त्यसपछि त। अनि
जस्तै तपाईँको एज अ एकदम चर्चित हुनुहुन्छ, जब सामाजिक सञ्जालहरूमा एकदम चर्चित हुनुहुन्छ, हजुरको भ्युजहरू त्यही अनुसार टिकटकमा हामी फलोवर्स त्यही अनुसार देख्छौँ। कुन फेजमा आएर चाहिँ तपाईँ चाहिँ जस उदेन ठकुरी भनेर सबले लगभग चिन्ने कुन चाहिँ कुनै इन्सिडेन्ट छ त्यस्तो कुनै?
त्यस्तो त के छ भन्दाखेरि यस्तो हो, अब मैले अब यो मलाई अब धेरै ठाउँमा पनि मान्छेले देख्नुभयो होइन, ड्युटी गर्दाखेरि देख्नुभयो। मेरो एउटा ड्रेसअपले पनि लुक्स मेरो अर्कै देखिन्छ मेरो होइन, फर्मल ड्रेसमा चाहिँ मेरो मलाई आफै भिन्दै देखिन्छ, यो मैले आफूले पनि फिल गरेको कुरा हो। अनि जाँदाखेरि मान्छेहरूले चाहिँ अब कस्तो खालको मान्छे विदेशबाट आयो कि के हो भन्ने कुराहरू पनि गर्नुहुन्छ।
आर्टिस्टलाई भन्दा चाहिँ हजुरलाई त्यहाँ चाहिँ बढी हेर्दैन।
त्यो टिकटकहरूमा मान्छेले देख्नुभयो, लाइभ बस्दाखेरि गर्नुभयो, पछि मान्छेले भेट्नुभयो, त्यसपछि एउटाले अर्को अर्को गर्दाखेरि फोटो खिच्दा खिच्दा मान्छेले म त्यसरी हाइलाइटमा चाहिँ आएको होला जस्तो लाग्छ मलाई।
जस्तै हजुरको अब यो कन्सर्टहरूमा चाहिँ एज अ आर्टिस्टकै अघि पछि हिँड्ने कारणले गर्दाखेरि चाहिँ त्यो धेरै नै चिन्नुभयो। जस्तै आर्टिस्टहरूबाट चाहिँ त्यस्तो केही छ हजुरको इन्सिडेन्ट? आर्टिस्टहरूबाट केही कमेन्टहरू हजुरलाई आएको यताउति छ?
कुनै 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 आर्टिस्टहरूले चाहिँ भन्नुहुन्छ चितवन आएको बेलामा चाहिँ कन्ट्याक्ट गर्छु भनेर, अनि आउने बेला पनि भन्नुहुन्छ। अनि उहाँहरूसँग चाहिँ हामी आफै डाइरेक्ट जान्छौँ उहाँहरूसँग चाहिँ। अनि अहिलेसम्म नराम्रो कोहीसँग छैन, एकदम राम्रो। जहाँ गए पनि हाम्रो प्रायः त कलाकार हामी ठोकिरहेको हुन्छौँ। अनि आज पनि हजुर यहाँ हामी ढुक्क भयौँ भन्नुहुन्छ, जे होस् उहाँहरू खुसी हुनुहुन्छ हामीसँग हाम्रो काम देखेर।
त्यस्तो कुनै इन्सिडेन्ट छ जहाँ चाहिँ अलिकति प्रोग्राम अलिकति लफडा हुन लाग्यो, अलिकति त्यो म्यानेजमेन्टभन्दा बाहिर जाने स्थिति भएको केही त्यस्तो छ यो गढी सेक्युरिटिजको म्यानेजमेन्टमा काहीँ त्यस्तो छ?
यस्तो त्यो त हाम्रो सेक्युरिटीको तर्फबाट त्यस्तो कमी कमजोरी त खासै केही छैन।
सेक्युरिटीभन्दा अरू मान्छेहरूले बाहिर पब्लिकले ल्याउने
अरू अर्गनाइजर टिमबाट
अर्गनाइजर टिमबाट चाहिँ कतिको सपोर्ट हुन्छ हजुरलाई?
यस्तो अब कुनै अर्गनाइजर चाहिँ बुझ्ने हुन्छ, कसै नबुझ्ने हुन्छ, कोही फर्स्ट टाइम गर्ने हुन्छ, कोही धेरै गरिरहेको पनि हुन्छ, अनुभव भएको पनि हुन्छ। फर्स्ट टाइमहरूले चाहिँ अब खास अब मान्छे कहाँ राख्ने के गर्ने भन्ने बुझ्नुहुन्न। अब कसलाई बाउन्सर लगाएर पार्किङमा बस भनिदिनुहुन्छ, कोही कम्पाउन्ड पछाडि बस भन्नुहुन्छ, उसको जो जिम्मेवारी कर्तव्य त त्यो त्यहाँ गएर बस्ने त होइन हो। त्यही भएर चाहिँ अनि नबुझेको खण्डमा हामीले बुझाइदिन्छौँ। कुनै अब आएको आयोजकहरू ए के गरेको यो यताउता भनेर झर्किनुहुन्छ कोही होइन। काम गर्न सजिलो त हुँदैन, कुनै पनि काम गर्नलाई गाह्रो हुन्छ, अनि रिस्क लिएर गर्नुपर्ने हुन्छ। अनि भन्दाखेरि कुनै कुनै प्रोग्राममा चाहिँ लफडाहरू आयोजकहरूले आफै गर्नुहुन्छ।
जस्तै त्यो गढी सेक्युरिटिजमा अब आबद्ध मान्छेहरूको केही घाइते अथवा केही भयो भने त्यो चाहिँ अर्गनाइजरबाट बेहोर्ने हुन्छ कि गढी सेक्युरिटिज
यस्तो हाम्रो वर्दी लगाएपछि हामीले कम्पनीले हेर्छौँ, हजुर, अर्गनाइजरलाई हामीले भनिदिन्छौँ,
कम्पनीले? अर्गनाइजरबाट चाहिँ हुँदैन। अर्गनाइजरहरूले चाहिँ जे होस् हजुरहरूलाई राइट्स चाहिँ दिनुहुन्छ नि, म्यानेजमेन्ट ओभरअल म्यानेजमेन्टको राइट्स त दिनुहुन्छ।
दिनुहुन्छ सबै हामीलाई। कम्पनी त्यो गेटबाट भित्र छिर्पछि सबै जिम्मा हजुरको भनेर चाहिँ हामीलाई राइट्स दिनुहुन्छ उहाँले।
जस्तै त्यो मलाई के लाग्छ भने अझ गेटमा बस्नुहुन्छ नि जो सेक्युरिटिजहरू, अझै बढी चाहिँ उहाँहरूलाई प्रेसर हुन्छ जस्तो लाग्छ कि उसलाई चिनेको छु त्यसलाई चिनेको छु भन्ने किसिमको त्यहाँ चाहिँ झगडा गर्ने मान्छे ड्रिङ्क्स गरेर गएको हुन्छ, अझै बढी त्यो उत्तेजनामा आउने जस्तो हुन्छ।
एकदम गेटमा हेरेर
त्यो कुराहरू चाहिँ कतिको हजुरले सुन्नु पाउनुहुन्छ त्यस्ता कुराहरू?
हजुरले ठिक कुरा भन्नुभयो। सबभन्दा बढी प्रेसर भनेको गेटको लागि नै हो। गेटबाटै इन्ट्री गरेर सबैजना भेन्यूमा आउने नै हो होइन। अनि गेटमा बस्दाखेरि चाहिँ अब कति साथीभाइहरूले मेरो नाम पनि लिएर आउनुहुन्छ, कसैले त अब इज्जतको लागि पनि त कसैले गर्नुहुन्छ, अनि
तपाईँ एकदम पपुलर हुनुहुन्छ, त्यही भएर तपाईँ नाम लिँदै हुन्छ किन?
आउँछ। अनि मैले भनिदिन्छु मेरो नाम लिएर आएर यहाँ मेरो फ्यामिली आउँदा पनि इन्भल्भ हुनुहुन्न, मेरो फ्यामिली आउँदा पनि मलाई बोलाइदिए, मलाई भनिदिए भन्यो भने हजुरहरू आफ्नो ड्युटी चाहिँ अब त्यही गर्नु, मलाई बोलाउनु पनि नआउनु, उहाँ हुनुहुन्न पनि भनिदिनु होला बरु हजुरहरूले। तर एकजना चाहिँ नछिराउनु है, एकजना पनि मान्छे चाहिँ नछिराउनु भनेर हामीले भनेको छौँ। उहाँहरूले प्रेसर त लास्टै हुन्छ, उहाँहरूसँग हामी गएर बोल्ने फुर्सद पनि हुन्न उहाँहरूलाई। त्यही भएर चाहिँ गेटमा चाहिँ लफडा पनि हुन्छ, तर नेपाल प्रहरीलाई हामीले सपोर्ट गरेको हुन्छ, त्यतिखेर उहाँहरूले सपोर्ट गर्नुहुन्छ हामीलाई।
जस भोलिपल्ट त तपाईँसँग धेरै रिसाउँछन् होला होइन?
त्यो त हामी आफै प्रेसरमा भएको कुरा हो, त्यो त अब साथीभाइहरू आफ्नो ठाउँमा हुनुहुन्छ होइन, अब त्यो आफै प्रेसरमा हुने कुरा हो। त्यतिखेर अब मैले प्रायः चाहिँ फोनै अफ गरिदिन्छु कि, किनकि म एउटातिर मात्रै ध्यान दिएको हुन्छ कि मैले आफ्नो स्टाफहरूले कस्तो काम गरेर के काम भइरहेछ, कहाँनिर के भएछ भने म त्यो कुरा मैले ध्यान दिएको हुन्छ। म राउन्डिङ हिँडिरहेको हुन्छु। अझ फोन उठाउँदै ल अर्कोलाई यस्तो गर उस्तो गर साथीभाइहरू रिसाउनु भन्दा बरु मोबाइल अफ गरिदिने होइन, बरु उनीहरूले बुझ्छ नि त। पहिला त एकदमै फोन आउँथ्यो, साथीभाइहरूले रिसाउने पहिला एकदम हुन्छ, अहिले चाहिँ प्रायः अहिले फोन त्यस्तो आउँदैन।
अब त नगर्ने भन्ने जस्तै बुझिसक्यो दुनियाँले होइन।
हजुर, अहिले फोन त्यति साह्रो आउँदैन मलाई।
जस्तै यो तपाईँको मोडलिङ र यो बाउन्सरलाई चाहिँ यो ब्यालेन्स गर्नलाई चाहिँ लाइफमा कतिको सजिलो गाह्रो कतिको भइरहेको छ? यो सँगसँगै
मैले इजिली लिइरहेको हो यो दुइटा। मैले अहिले निरन्तर नै बाउन्सर गरेर आएको छु भने मलाई अफर आयो भने मैले टाइम मिलाएर मैले मोडलिङमा पनि म गइरहेको हुन्छु।
म्युजिक भिडियोहरूमा नि खेल्नु भएको छैन?
हजुर,
के के छ, कुन कुन म्युजिक भिडियो?
मैले कमल के छेत्री दाईकोमा नि खेल्छु, मिस्टर डी दाईकोमा, प्रायः त मम्मी दाईकोमा खेलिरहेको हुन्छु। अनि त्यसपछि भिडेनकोमा नि खेलेको थिएँ मैले मापासे भन्ने गीतमा। अनि अनमोल केसी खेलेको हाम्रो निगम दाईको छड्के फिल्ममा पनि थियो।
अनि यो फिल्महरूको अफर चाहिँ आएको छ कि आएन दाइलाई?
मलाई आएको थियो।
आएको छ, त्यसलाई के गर्नुभयो?
त्यतिखेर चाहिँ मेरो घरमा आफ्नै प्रब्लम थियो, त्यतिखेर मैले भ्याइनँ, मैले गर्न सकिनँ।
तर दाइको मैले सोसियल मिडियाहरू चाहिँ हेरेर हुन्छु, फलो गरेर हुन्छु, तर दाइ चाहिँ सिङ्गल हो कि मिङ्गल हो भन्ने कुरो ट्याक्कै अहिलेसम्म थाहा छैन कि मलाई चाहिँ। यो चाहिँ के छ तपाईँलाई?
त्यो अब के भन्ने, सिङ्गल भने मिङ्गल भने म सबैसँग फ्रेङ्कली छु। त्यो रिलेसन भन्ने चिजहरू त अब आफ्नो छुट्टै पर्सनल नै हुन्छ होइन। म चाहिँ अब कोहीसँग पनि नराम्रोसँग म उनी छैन, म सबैसँग फ्रेङ्कली सबैसँग बोलिदिन्छु, सबैलाई माया गर्छु म।
अबको हजुरको फ्युचर प्लानिङ के छ लाइफमा?
अब म यही कम्पनीलाई नै, म गडीलाई नै अगाडि बढाउने सोच हो मेरो। म पछि पनि यही कम्पनीलाई नै अगाडि बढाइराख्ने भन्ने सोच हो मेरो। अब हेर्दै जाऊँ, अब मान्छेको अब भोलि नै दिमाग चेन्ज हुनसक्छ, मान्छेको भोलि परिस्थिति अनुसारले चेन्ज पनि हुनसक्छ। अब के हुन्छ भन्ने कुरा अब पछिको लागि त अब त्यही नै हो, बाहिर नै हुन्छ होला सायद।
जस्तै त्यो बाहिर नै हुन्छ भन्नुभयो भन्नाले यहाँको जिन्दगीसँग सन्तुष्ट हुनुहुन्न कि के छ?
यस्तो हामीले दुःख गरे जतिको हामीले काम गरे अनुसारको नेपालमा कमाइ छैन कि आफ्नै बिजनेस हुनु पऱ्यो, हो कि नत्र भए यत्रो नेपालीहरू बाहिर जानु कारण किन त नि, लोन लिई मान्छे बाहिर जानु परेको छ सर। अलिक काम पनि त्यति पाएको छैन, मान्छेले काम गरे अनुसारले पेमेन्ट पाएको छैन। उनीहरूले बाहिर अब गाउँबाट आएर बसेको मान्छे काठमाडौँमा गएर बस्छ भने उसले रुमको भाडा तिर्नलाई गाह्रो हुन्छ, फ्यामिलीलाई पठाउनु त कुरै छोडिदियो। अनि त्यो रिसेस लिएर त मान्छे त आफूले सक्दो उमेरमा त गरेन भने त पछि गएर त काम छैन। त्यही भएर अहिले पनि त हाम्रो यो उमेरमा अब के गरौँ भन्ने उमेर हो नि त यतिखेर चाहिँ होइन, के गरौँ यतिखेर गऱ्यो भने हामीलाई राम्रो, पछि गएर बुढेसकालमा त त्यो के हुन्छ कसो हुन्छ थाहा हुँदैन मान्छेको जिन्दगी। त्यही भएर अब अहिले हेरिराखौँ, म गर्छु भनेर हिँडिरहेको छु म। अब के हुन्छ, राम्रो भयो भने मलाई अब पुग्ने छ, मैले आफूलाई है अब चाहिँ मलाई हुन्छ है भन्ने कुरा छ भने म निरन्तर यसमा लाग्छु, भएन भने मेरो चाहिँ बाहिरको प्लानिङै छ।
भन्नाले गढी सेक्युरिटिजबाट चाहिँ कतिको के छ दाइ यसको हजुरको वर्करहरू हजुर नै कतिको सन्तुष्ट हुनुहुन्छ यसबाट चाहिँ? जस्तै यो पेमेन्टको हिसाबले चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? त्यो मैले तपाईँलाई चाहिँ एक्ज्याक्ट फिगर चाहिँ नभन्नु होला, तर तपाईँलाई चाहिँ कतिको सन्तुष्ट चाहिँ हुनुहुन्छ?
मैले यस्तो, म त्यो कम्पनीमा एज ए स्टाफ भएन, म फ्यामिली भएर बसेको मान्छे हो। मलाई त्यहाँ दाइले भाउजूले हाम्रो सब फ्यामिली नै हो त्यो कम्पनीमा, फ्यामिली चलाएको कम्पनी हो त्यो चाहिँ होइन। त्यही भएर मलाई एकदम आफ्नै फ्यामिली सोच्नुहुन्छ, काम पनि राम्रै छ होइन, गरेकै छु। उहाँले पनि एकदम पोजिटिभ कुराहरू नै गर्नुहुन्छ, राम्रै छ, रेस्पोन्स राम्रै छ, म खुसी नै छु उहाँसँग।
जस्तै त्यहाँको वर्करहरू चाहिँ कतिको तपाईँलाई के लाग्छ, कतिको सेटिस्फाई हुनुहुन्छ जस्तो लाग्छ? किनकि उहाँहरूको रिस्क अनुसार त उहाँले धेरै पाउनु पर्ने हो नि त, जस्तै ज्यान नै रिस्कमा राखेर काम गरेर हुनुहुन्छ होइन, तर त्यो बाउन्सरहरूलाई चाहिँ
यस्तो हुन्छ, अब हामीले कन्ट्र्याक्ट कतिमा गरेको छ भन्ने कुरामा भर पर्छ फर्स्ट अफ अल होइन। अब हामीले अब त्यही अनुसारले त स्टाफलाई दिने हो नि त। हामीले त अब त्यो कन्ट्र्याक्ट गरेको भन्दा बढी त स्टाफलाई दिन त हामीले सक्दैनौँ। हामीले अगाडि नै उहाँहरूलाई इन्फर्म गर्दा हुन्छ, हजुरको खाजाहरूको खानाहरूको व्यवस्था यसरी हुन्छ, ट्रान्सपोर्टको यस्तो व्यवस्था हुन्छ, त्यो छोडेर चाहिँ हजुरलाई चाहिँ यति पेमेन्टको चाहिँ सुविधा हुन्छ भनेर चाहिँ हामीले तोकिदिएको हुन्छ। त्यही अनुसार उहाँहरू खुसी भएर आएर काम गर्नुहुन्छ।
भन्नाले जस एक हिसाबले हामीले के बुझिरहेको छौँ भने स्टिल उदेन दाई पनि यहाँको यो लाइफसँग सेक्योर हुनुहुन्न नेपालको लाइफसँग भने, जस्तै अरू युथको चाहिँ अझै हालत के होला जस्तो लाग्छ होइन। वास्तवमा युथको सिचुएसन नेपालमा अलिकति गाह्रै हो नेपालमा युथको।
एकदम अभियसली गाह्रै छ अहिलेको सिचुएसनमा। यो क्राइसिसको बेलामा त झन् अब त के गर्छु भनेर गर्दा पनि छैन कि, बिजनेस गर्छु भनेर हिँड्दा पनि बिजनेस छैन कि अहिले त्यो सिचुएसनमा आइसकेको छ हाम्रो कन्ट्री अहिले।
लगभग हामी प्रोग्रामको नि लास्ट अन्तिमतिर नै छौँ। दाइलाई हाम्रो यो क्यान्डिड पोडकास्ट हेरेर बस्नुभएको आम श्रोताहरूलाई केही भन्नु छ अन्तिममा?
फर्स्ट अफ अल त म हजुरलाई thank you भन्न चाहन्छु होइन, मलाई एउटा पोडकास्टमा बोलाउनु भएको छ। मेरो व्यस्त कारणले गर्दा पनि उहाँले भनेपछि चाहिँ मैले नाइ भन्न नसकेर म आएँ होइन। अनि सबैजना हेर्नु भएकोहरूले चाहिँ होइन लाइक गरिदिनु, कमेन्ट गरिदिनु, हजुर यहाँ पोडकास्टहरू हेरिदिनु होला होइन। पोजिटिभ कुराहरू हुन्छ हाम्रो यहाँ, कोही कोही गेस्टहरू नयाँ आउनुहुन्छ, विभिन्न ठाउँबाट विभिन्न किसिमको आफ्नो कामबाट चाहिँ आएको हुन्छ। सबै कुरा सुनिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला हाम्रो क्यान्डिड कन्भर्सेसनलाई, त्यही नै भन्न चाहन्छु।
हस्, thank you दाइ, thank you.